साथीहरू, सोच्नुहोस् त, हामी सबैसँग दिनमा 24 घण्टा नै हुन्छन्। यति नै समय कुनै वैज्ञानिकसँग पनि हुन्छ, कुनै अरबपतिसँग पनि हुन्छ अनि ओलम्पिकमा गोल्ड जित्ने खेलाडीहरूसँग पनि हुन्छ। तर फरक के छ भने उनीहरूले आफ्नो दिमागलाई हामीभन्दा फरक तरिकाले चलाउन सिकेका हुन्छन्, जुन कुरा हामी धेरैलाई थाहा नै हुँदैन। के तपाईँले कहिले सोच्नुभएको छ, किन कतिपय मानिसहरू अलिकति पनि नथाकी दिनभरि नै उत्पादनशील रहन्छन्, केही न केही गरिरहन्छन्, जबकि हामीमध्ये धेरैजना बिहानै उठ्ने बित्तिकै थाकिसके जस्तो महसुस गर्छौं? कहिलेकाहीँ त लाग्छ यो दिमाग नै हाम्रो बाटोमा बाधा बनिरहेको छ। कुनै दिन त सबै कुरा छोडेर ओछ्यानमै लम्पसार पर्न मन लाग्छ। कामको सूची त लामै हुन्छ, तर ऊर्जा, जोस, जाँगर शून्य। फोकस गर्ने प्रयास गर्छौं, तर अनेकौं नाना प्रकारका कुराहरू टाउकोमा नाच्न थाल्छन्। फोनको नोटिफिकेसन, सामाजिक सञ्जालको चमक अनि हामीभित्र बेचैनी, के गरौँ के गरौँ गर्दै को मनले हरेक 5 मिनेटमा हाम्रो मनको च्यानल बदलिदिन्छ। अब कल्पना गर्नुहोस्, कुनै एक दिन यस्तो होस् जब तपाईँ बिहानै उठ्ने बित्तिकै ताजगी महसुस गर्नुहुन्छ, दिमाग क्रिस्टल क्लियर हुन्छ, कामहरू समयभन्दा अघि सकिन्छ, त्यो पनि रत्तीभर तनाव नभइकनै। अनि दिनको अन्तमा थकान होइन, एउटा मिठो सन्तुष्टि हुनेछ। त्यो दिन तपाईँले आफ्नो दिमागलाई या भनौँ मनलाई मास्टर गर्नुभयो। दिमागले तपाईँलाई चलाएन, तपाईँले दिमाग चलाउनुभयो, आफ्नो मनको मालिक बन्नुभयो। यो कुनै काल्पनिक कुरा होइन, यो विज्ञान हो। न्युरोसाइन्सले पनि प्रष्ट बताउँछ हाम्रो दिमाग कसरी निर्णय लिन्छ, कसरी विचलनमा फस्छ अनि कसरी यसलाई फेरि त्यो तार जोडेर सुपर उत्पादनशील बनाउन सकिन्छ। तर यो सबै गर्नका लागि हामीले दिमागको नियममा खेल्न सिक्नुपर्छ, उसको विरुद्धमा होइन। ती नियम बुझ्ने र यसलाई साध्ने। अब सोच्नुहोस्, यदि तपाईँले आफ्नो दिमागका ती सर्टकट बटन भेटाउनुभयो जसले तपाईँलाई तनाव नियन्त्रण गर्न, प्रेरणा जगाउन अनि आलस्य हटाउन, हरदम जोस र ऊर्जाशील बन्न मद्दत गर्छ भने तब तपाईँको जीवन कस्तो हुनेछ? यहीँबाट सुरु हुन्छ यो यात्रा। अब यहाँ तपाईँले दिमागका 8 नियमहरू सिक्नुहुनेछ जसले तपाईँको उत्पादनशीलता बढाएर माथिल्लो स्तरमा पुर्याउनेछन्। यी नियमहरू पहिले नै तपाईँभित्र नै छन्, तपाईँले केवल तिनलाई मात्र अनलक गर्नुपर्छ। तर
चेतावनी, एकपटक यी कुराहरू बुझ्नुभयो भने तपाईँ कहिल्यै पुरानो तरिकामा फर्कन सक्नुहुन्न। यी कुरा सिकेसँगै पुरानो तपाईँ एकदमै नयाँ तपाईँमा बदलनुहुनेछ। म यसमा पक्का छु। राम्ररी सुन्नुहोस्, मनन गर्नुहोस् र जीवनमा अपनाउने कोसिस गर्नुहोस्। यो 8वटा तरिका एक एक गर्दै बुझ्दै जाउँ। आउनुहोस्, सुरु गरौँ। नियम 1, निन्द्रा, दिमागको रिसेट बटन। के तपाईँलाई सम्झना छ त्यो बिहान जब तपाईँ बिना अलार्म उठ्नुभयो, आँखाहरू आफै खुल्यो अनि मनमा के आयो थाहा छ? वाह, आज त के हो यस्तो, एकदमै फरक महसुस हुँदैछ त। टाउको यति हलुका, दिमाग एकदम शान्त र ऊर्जा त यस्तो कि मानव भित्रैबाट फुर्र गर्दै बाहिर निस्किरहेछ।
त्यही बेला यस्तो लाग्यो मानौ दिमागले आफैलाई रिफ्रेस बटन थिचिदिएको छ। यस्तो लाग्यो मानौ दिमागले आफूलाई फेरि नयाँ बनाएको छ। तर यस्ता दिन हाम्रा जीवनमा कति पटक आउँछन्? सायद हप्तामा एक पटक वा महिनौसम्म एक पटक पनि नआउन सक्छ। प्राय हामी निन्द्रालाई विलासिता ठान्छौँ, आवश्यकता होइन। हामीलाई लाग्छ काम पहिले, निन्द्रा पछि। यही सोचेर हामी मोबाइल स्क्रिनको उज्यालोमा रातहरू बर्बाद गर्छौँ र त्यसपछि बिहान उही हालत, आँखा भारी, थाकेको दिमाग र अधुरो दिन। एउटा कुरा के बुझ्नु भने निन्द्राले केवल आराम मात्र दिँदैन, यो तपाईँको दिमागको रिसेट बटन हो। जब तपाईँ सुत्नुहुन्छ तब तपाईँको दिमागले नाना प्रकारका तपाईँले जम्मा गरेका कुराहरूलाई सफाई गर्छ। सुतेको बेला दिमागले साफ सफाई गर्छ ती सबै बेकारका विचारहरू, तनावका जम्मा भएका टुक्राहरू र भ्रमका बादलहरू सबै पखाल्छ, हटाउँछ। यसले चाहिने कुराहरू जस्तो कि सम्झनाहरूलाई ठिकसँग भण्डार गर्छ, भावनाहरूलाई सन्तुलन गर्छ र अनावश्यक तपाईँका सोचहरूलाई सफा गर्छ। के तपाईँले कहिले याद गर्नुभएको छ, जब तपाईँ रातभर राम्रोसँग निद्रा लिनुहुन्छ त्यो समय साना साना निर्णयहरू लिन कति सजिलो हुन्छ? तपाईँको अन्तर्ज्ञान तेज हुन्छ, तपाईँ रिसाउनु हुँदैन, फोकस कायम रहन्छ र सबैभन्दा विशेष कुरा तपाईँको प्रेरणा प्राकृतिक लाग्छ।
जबरजस्ती कुनै काम गर्नु पर्दैन, आफै काम गर्न मन लाग्छ। अब एकपटक सोच्नुहोस्, तपाईँ हरेक दिन यस्तै गरी बिउजुनुभयो, ताजा, स्पष्ट र ऊर्जाले भरिएको भने सबै कुरा कति बदलिनेछ। तपाईँको गति बदलिनेछ, हरेक कुरामा स्पष्टता आउनेछ र तपाईँको क्रिएटिभिटी माथिल्लो स्तरमा पुग्नेछ। तर समस्या तब आउँछ जब हामी आफ्नो निन्द्रालाई पनि मल्टिटास्कमा सामेल गर्न थाल्छौँ। सुत्ने बेला पनि दिमाग सक्रिय रहन्छ। युट्युब, नेटफ्लिक्स, टिकटक चलिरहेको हुन्छ, इन्स्टाग्राम रिल्स मनमा स्क्रोल भइरहेको हुन्छ। दिमाग बन्द हुनु त परको कुरा, यो त झन ओभरहिट भइरहेको हुन्छ र एउटा मौन युद्ध सुरु हुन्छ तपाईँको दिमाग र तपाईँको बानीहरू बीच। अब समय आएको छ यो कुरा बुझ्न कि उत्पादकताको सुरुवात ओछ्यानबाट हुन्छ, निन्द्राबाट हुन्छ। तपाईँ आफ्नो दिमागलाई भन्नुहुन्छ, अब त आराम गर, भोलि तँलाई अझ माथि उड्नु छ। जब तपाईँ यो बानी बनाउनुहुन्छ, तब तपाईँ समय व्यवस्थापन मात्र होइन, ऊर्जा र ध्यानलाई पनि सही ठाउँमा लगाउन सिक्नुहुन्छ। निन्द्रालाई प्राथमिकता दिनुको मतलब हो तपाईँको दिमागलाई त्यो सम्मान दिनु जुन सम्मानको यो योग्य छ। किनकि राम्रोसँग आराम गरेको दिमागले मात्र त्यो जादु गर्न सक्छ जसले संसार बदल्न सक्छ। त्यसैले अर्को पटक जब तपाईँ राति अबेरसम्म मोबाइल हेर्ने, स्क्रोल गर्ने मन बनाउनुहुन्छ, आफैसँग एउटा प्रश्न सोध्नुहोला, कतै यो अहिलेको निन्द्राको चोरीले भोलिका मेरा सपनाहरू त चोरिरहेका छैनन्? अब निर्णय तपाईँकै हातमा छ। तपाईँ आफ्नो दिमागलाई आराम दिन चाहनुहुन्छ कि जलाउन वा सताउन?
अब अर्को नियम, नियम 2, व्यायाम। शरीर चलाउनुहोस्, दिमाग तेज गर्नुहोस्। कहिलेकाहीँ दिमाग धमिलो भएको जस्तो लाग्छ, हरेक विचार सुस्त गतिमा चलिरहेको जस्तो। काम गर्ने कोसिस गर्नुहुन्छ तर ध्यान पोखिन्छ। पढ्न खोज्नुहुन्छ, पुरै पढिसक्दा पनि केही बुझिँदैन। कसैसँग कुरा गर्नुहुन्छ तर जवाफहरू यान्त्रिक झैँ लाग्छन्। मानव भित्र केहीको भार छ, न खुसी छ न स्पष्टता, केवल एउटा अनौठो सुस्ती। यस्तो बेला हामी के गर्छौँ? चिया पिउँछौँ वा खैनी खानेले खैनी खान्छन्, गुटका वा स्क्रिन टाइम बढाउँछौँ, मोबाइल हेर्छौँ वा अर्को कुनै विचलनमा लुक्न खोज्छौँ। तर भित्रभित्रै हामीलाई थाहा छ यसको समाधान यी कुरै कुराहरूमा छैन। मनले अझै केही खोजिरहेको छ। अब तपाईँ त्यही अवस्थामा हुनुहुन्छ, तर तपाईँले केवल 20 मिनट छिटो हिँड्नुभयो वा कुनै साधारण व्यायाम गर्नुभयो, थोरै स्ट्रेच, थोरै दौड वा नाच। जब तपाईँको सास तीव्र हुन्छ, मुटु धड्किन्छ, तपाईँले महसुस गर्नुहुन्छ दिमागको त्यो कुहिरो हट्दैछ, एउटा फ्रेसनेस आउँदैछ। एक एक गरेर सबै भावनाहरू रिसेट हुन थाल्छन्। यो कुनै जादु होइन, यो शरीर र दिमाग बीचको वास्तविक प्राकृतिक सम्बन्ध हो। जब तपाईँको शरीर चल्छ तब तपाईँको दिमाग पनि पुरै बिउझन्छ। धेरै मानिसहरू सोच्छन् कि व्यायाम केवल मांसपेशी बनाउनका लागि हो, तर वास्तविकता व्यायाम तपाईँको दिमागको इन्धन हो। हरेक पटक जब तपाईँ पसिना बगाउनुहुन्छ, तपाईँको दिमागले डोपामाइन र सेरोटोनिन जस्ता रसायनहरू उत्पादन गर्छ, जसले तपाईँलाई खुसी राख्छ, प्रेरित गर्छ र कुनै पनि कुरामा केन्द्रित बनाउँछ। र यो केवल एकैछिन मात्र आउने बुस्ट होइन। नियमित हिँडडुलले तपाईँको दिमागको संरचनालाई नै परिवर्तन गर्छ। ती न्युरोन्सहरू जो तपाईँको ध्यान, स्मृति र सृजनात्मकता बढाउने काम गर्छन्, तिनलाई अझ बलियो बनाउँछ। के तपाईँले कहिले विचार गर्नुभएको छ, जब तपाईँ कुनै नयाँ विचार सोच्नुहुन्छ वा कुनै समस्याको समाधान खोज्नुहुन्छ, बसेर सोच्नुभन्दा हिँड्दै सोच्दा राम्रो नतिजा पाइन्छ? शरीरको हिँडाइले दिमागमा एउटा लय बनाउँछ र त्यही लयले तपाईँको विचारहरूलाई व्यवस्थित गर्छ। तर हाम्रो आधुनिक जीवनले हामीलाई यति स्थिर बनाइदिएको छ कि हामी आफूलाई केवल एउटा बसेको मसिन जस्तो ठान्न थाल्छौँ। बिहानदेखि रातसम्म त्यही कुर्सी, सोफा, कारको सिट वा ओछ्यान, र बिस्तारै त्यो ऊर्जा जुन हाम्रो पहिचान थियो त्यो त मरेर जान्छ। जीवनमा गति चाहिन्छ र त्यो गति हामीलाई व्यायामले दिन सक्छ। भारी भारी डम्बेल उठाउनु पर्दैन, बरु नाच्नुहोस्, हिँड्नुहोस्, सक्नुहुन्छ भने दौड्नुहोस्। व्यायाम गर्नुको मतलब जिम जानु मात्र पनि होइन। यसको मतलब हो आफ्नो दिमागलाई अक्सिजन दिनु, आफ्ना भावनाहरूलाई प्रवाहमा ल्याउनु, आफ्नो शरीरलाई यति सतर्क बनाउनु कि दिमाग स्वतः सक्रिय होस्। जब तपाईँ आफैसँग आज म केवल 10 मिनट हिँड्छु भन्नुहुन्छ, त्यो 10 मिनटले तपाईँलाई त्यस्तो संसारमा लैजान्छ जहाँ स्पष्टता, आत्मविश्वास, शान्ति र आनन्दको बेग्लै मजा हुन्छ। व्यायाम तपाईँको दिमागको त्यो चाबी हो जसले उत्पादकताको ढोका खोल्छ। पहिलेभन्दा अझै धेरै कुरा गर्न थाल्नुहुनेछ।
र सबैभन्दा विशेष कुरा के हो भने यो चाबी सधैँ तपाईसँग नै हुन्छ। केवल हरेक दिन यसलाई घुमाउन र खोल्न आवश्यकता छ। यो खुरेसँगै बेग्लै संसार खुल्छ। त्यसैले अर्को पटक जब तपाईँको दिमाग सुस्त लाग्छ, मोटिभेसन हराउँछ वा कुनै काम भारी लाग्छ, गर्न मन लाग्दैन, तब आफैसँग भन्नुहोस्, कतै म बसेर जड त भएन, अब केही समय व्यायामको हो। कहिलेकाहीँ एउटा साधारण कदमले पनि तपाईँको सम्पूर्ण जीवन बदल्न सक्छ। नियम 3, फोकस। एक पटकमा एक काम। के तपाईँले आफूलाई एकैचोटि 5वटा काम गरिरहेको पाउनुभएको छ? एक हातमा फोन, अर्को हातले कुनै काम गरिरहनु भएको छ, दिमागले पुरानो कुरा सम्झिरहेको छ, पछाडि कुनै गीत पनि बजिरहेको छ र त्यसमाथि दिमागले भन्दैछ यो काम गर्न अझै बाँकी नै छ। तर अन्तिममा जब तपाईँले मैले आज के गरेँ भनेर सोध्नुहुन्छ र जवाफ आउँछ, धेरै कुरा गर्ने कोसिस गरेँ तर केही काम पुरा भएन। यो हो मल्टिटास्किङको झुटो सान्त्वना। तपाईँलाई लाग्छ कि तपाईँ एकैचोटि धेरै कुरा गरिरहनु भएको छ, तर वास्तवमा तपाईँको दिमाग हरेक 10 सेकेन्डमा एउटा कामबाट अर्को काममा उफ्रिरहन्छ र हरेक उफ्रियाइसँगै तपाईँको ऊर्जा बाँडिन्छ। फोकस भन्ने कुरा कुनै विलासिता होइन, यो एउटा सुपर पावर हो र यो संसारमा जति पनि साँच्चै सफल मानिसहरू छन् उनीहरूले यो शक्तिलाई मास्टर गरेका छन्। किनभने जब तपाईँको दिमाग एक काममा पूर्ण रूपमा केन्द्रित हुन्छ, तब तपाईँको मस्तिष्कका तरङ्गहरू लेजर बीम जस्तै काम गर्छन्। तपाईँ त्यस्तो गहिराइमा पुग्नुहुन्छ जहाँ क्रिएटिभिटीको विस्फोट हुन्छ, स्पष्टता क्रिस्टल जस्तै सफा हुन्छ र समय यस्तो लाग्छ बितेको पत्तै लाग्दैन। तर आधुनिक जमानाले हामीलाई फोकसबाट टाढा लगिरहेको छ। हरेक रिङ, हरेक सूचना, हरेक भाइब्रेसनले तपाईँलाई तपाईँको मूल सोचबाट विच्छेद गर्छ, तोड्छ। तपाईँको दिमाग बिस्तारै सतै सोचाइको लतमा फस्छ। छोटा भिडियोहरू, छोटा विचार, छोटो ध्यान र त्यसपछि छोटो सफलता। कुनै कुरामा धेरै बेर ध्यान टिकाउन गाह्रो पर्छ। अब एकपटक कल्पना गर्नुहोस्, एक दिन तपाईँले केवल एक काममा फोकस गर्नुभयो, पूर्ण समर्पण, पूर्ण उपस्थितिसहित, कुनै ध्यान भङ्ग नभई, कुनै अनावश्यक स्विचिङ नभई, केवल तपाईँ र त्यो एउटा काम, शान्तिसँग त्यो काम गर्नुभयो, एकाग्र भएर भने त्यो कामको गुणस्तर कस्तो हुने होला त? त्यो अनुभव कस्तो हुनेछ जब एकैछिनमा तपाईँले त्यसलाई पुरा गर्नुभयो? यो हो गहिरो कामको शक्ति, जहाँ कामको अर्थ केवल काम गर्नेलाई काम गर्नु होइन, त्यसमा डुब्नु हो। तपाईँको फोकस फिर्ता ल्याउन असम्भव काम होइन, यो एउटा सचेत निर्णय हो। तपाईँले आफ्नो दिमागलाई सिकाउनुपर्छ, सबै कुरा एकैचोटि गर्न अहिले जरुरी छैन। र जब तपाईँ यो गर्नुहुन्छ, दिमागले प्रतिरोध गर्छ, बोर महसुस गराउँछ, विचलनको लालसा बढाउँछ। तर यदि तपाईँ त्यो मोमेन्टमा पनि टिक्नुभयो भने तपाईँ आफूलाई नयाँ संसारमा पाउनुहुन्छ, जहाँ तपाईँको दिमाग शान्त हुन्छ र तपाईँले गरेको काम शक्तिशाली हुन्छ। एकपटक यो गर्न थालेपछि तपाईँ कम समयमा धेरै प्रभावशाली काम गर्न सक्नुहुन्छ र यही नै प्रभावकारिताको असली चेहरा हो। यो झर्को लाग्दो होइन, शान्त हुन्छ, छरिएको होइन, केन्द्रित हुन्छ। त्यसैले अर्को पटक जब तपाईँ कुनै काममा लाग्नुहुन्छ, एउटा प्रश्न सोध्नुहोस्, के म साँच्चै यो काममा पूर्ण रूपमा उपस्थित छु? यदि जवाफ छैन हो भने एकछिन रोकिनुहोस्, गहिरो सास लिनुहोस् र यो कुरा सम्झिनुहोस् र काममा डुब्नुहोस्। किनभने जब तपाईँ कुनै एक काममा 100% फोकस गर्नुहुन्छ, त्यहीबाट तपाईँको असाधारण बन्ने यात्रा सुरु हुन्छ।
अब अर्को नियम, नियम 4, तनाव। यसलाई व्यवस्थापन गर्नुहोस्, नत्र यसले तपाईँलाई व्यवस्थापन गर्छ। कहिलेकाहीँ हामी चुपचाप त बसेका हुन्छौँ, तर भित्र एउटा दबावको आँधी चलिरहेको हुन्छ। सास छिटो छोटो चलिरहेका हुन्छन्, मनमा छटपटी हुन्छ र दिमागमा कुनै अज्ञात डर हुन्छ। किन यस्तो भएको त्यो थाहा नै हुँदैन। यस्तो तनावले जुन बाहिरबाट देखिँदैन तर भित्रबाट हामीलाई खाइरहेको हुन्छ। तनावको सबैभन्दा खतरनाक कुरा यो थाहै नपाई आउँछ र हामीलाई यसैसम्म बाँच्ने बानी पर्छ। हामी यसलाई सामान्य दबाव ठान्छौँ, व्यस्त भएर होला वा आज कस्तो कस्तो लाग्दैछ भनेर व्यवस्था गर्छौँ। तर यस्ता तनावले हामीलाई चाहिँ कहिले व्यवस्था गर्दैनन्। यसले हाम्रो सोचलाई सुस्त बनाउँछ, फोकसलाई कमजोर बनाउँछ र हाम्रा निर्णयहरूलाई डरले भरिदिन्छ। अब कल्पना गर्नुहोस्, तपाईँ कुनै काममा लागिरहनु भएको छ। बाहिरबाट सबै ठिक जस्तो देखिन्छ, तर भित्र चिन्ताको दबाव हुन्छ। तपाईँ हरेक सानो गल्तीमा आफूलाई आलोचना गरिरहनु भएको हुन्छ, पाइले पछि अति सोचिरहनु भएको हुन्छ र हरेक परिणामलाई असफलतासँग जोडिरहनु भएको हुन्छ। त्यो काम कस्तो होला, गर्न सक्छु कि सक्दिनँ, नयाँ सुरुवात गर्दैछु, हुन्छ होला। तनावले उत्पादकतालाई भित्रबाटै कम गरिरहेको हुन्छ र यसले केवल दिमागमा मात्र प्रभाव पार्दैन, तपाईँको शरीरले पनि प्रतिक्रिया दिन्छ। निन्द्रा बिग्रन्छ, ऊर्जा कम रहन्छ र बिस्तारै तपाईँ थकाइसँग बाँच्न सिक्नुहुन्छ। तर यसको मतलब तनावबाट बच्न सकिँदैन भन्ने होइन। तनाव कुनै शत्रु होइन, यो एउटा सङ्केत हो। यसले बताउँछ केही कुरा सन्तुलनबाट बाहिर गएको छ।
र जब तपाईँ यो सङ्केत सुन्न सिक्नुहुन्छ, तब तपाईँ तनावलाई व्यवस्थापन गर्न थाल्नुहुन्छ, व्यवस्था होइन। पहिलो कदम हो रोकिनु। जब तपाईँलाई भित्र बेचैनी जस्तो महसुस हुन्छ, तब केही समयका लागि सबै कुरा रोकिदिनुहोस्। फोन नगर्नु, कुराकानी, केवल आफैसँग, आफ्नो आत्मासँग जोडिनुहोस्। गहिरो सास लिनुहोस् र आफ्नो दिमागलाई सोध्नुहोस्, तँलाई अहिले के चाहिएको छ? कहिलेकाहीँ दिमागलाई स्पेस चाहिएको हुन्छ, कहिलेकाहीँ क्ल्यारिटी, र कहिलेकाहीँ केवल यति विश्वास कि तपाईँ एक्लो हुनुहुन्न। तनावलाई ह्यान्डल गर्ने अर्को शक्तिशाली तरिका हो हिँडडुल गर्नु। जब शरीर चल्छ, तब भावनाहरू पनि पग्लिन्छन्। दिनको केही समय हिँड्नुहोस्, केही स्ट्रेच गर्नुहोस् वा खुला हावामा केही समय बिताउनुहोस्। दिमाग आफै स्थिर महसुस गर्न थाल्छ। र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो अपेक्षाहरूलाई रिसेट गर्नुहोस्। हामी आफै सिद्ध बन्ने अपेक्षा गर्छौँ, सबै कुरा छिटो गर्न दबाब लाग्छौँ र यही दबाबमा आफूलाई हराउँछौँ। याद राख्नुहोस्, तपाईँ मेसिन होइन, मानव हुनुहुन्छ, जसमा भावनाहरू छन्, आफै सबै कुरा गर्न सक्ने र नसक्ने सीमाहरू छन् र सबैभन्दा ठूलो कुरा आफैले आफैलाई ठिक गर्ने क्षमता पनि छ। तनाव व्यवस्थापन गर्नुको मतलब हो आफ्नो दिमागलाई त्यो सम्मान दिनु जुन सम्मानको यो योग्य छ। यसलाई सुन्नु, बुझ्नु र यससँग सहकार्यमा बाँच्नु, किनभने यदि तपाईँले तनावलाई रोक्नु भएन भने एक दिन तनावले तपाईँलाई रोक्नेछ। अब प्रश्न, के तपाईँ आफूलाई बर्नआउटका ती बाटामा हिँड्न दिनुहुन्छ? आजैबाट साना साना कदम चालेर आफूलाई नयाँ बनाउने यात्रा सुरु गर्नुहुन्छ? निर्णय तपाईँको हातमा छ र तपाईँको शान्ति पनि। अब अर्को नियमतिर अगाडि बढौँ। नियम 5, सम्झनाका लागि सिकेका कुरा दोहोर्याउनुहोस्, सम्झिरहनुहोस्। के तपाईँले यस्तो महसुस गर्नुभएको छ? केही कुराहरू तपाईँ बारम्बार सुन्नुहुन्छ, बुझ्नु पनि हुन्छ, तर चाहिएको बेला ती कुराहरू पटक्कै सम्झिनुहुन्न। जस्तै कुनै महत्त्वपूर्ण विचार पढ्नुभयो, कुनै प्रेरणादायी उदाहरण लेख्नुभयो वा कुनै अवधारणा सिक्नुभयो, तर जब काममा लगाउने समय आउँछ, दिमाग एकदम खाली हुन्छ। मेरो स्मृति नै कमजोर छ भन्दै हामी सोच्न थाल्छौँ। तर सत्य त्यो होइन। सत्य के हो भने हाम्रो दिमागले केवल सुनेर वा देखेर सूचना भण्डार गर्दैन, दोहोर्याएपछि स्मरण बलियो हुन्छ। हाम्रो दिमाग एउटा मांसपेशी जस्तै हो। तपाईँ एक दिन जिम गएर सिक्स प्याक बनाउन सक्नुहुन्न। त्यसैगरी तपाईँले एक पटक पढेर केही सम्झन सक्नुहुन्न। वास्तविक स्मृति दोहोर्याइबाट आउँछ। जब तपाईँ कुनै कुरालाई बारम्बार सुन्नुहुन्छ, बारम्बार सोच्नुहुन्छ, तब त्यो कुरा केवल जानकारी रहँदैन, यो तपाईँको दिमागको हिस्सा बन्छ। त्यसैले ती गीतहरू जसका लाइनहरू तपाईँले कहिल्यै सम्झने कोसिस गर्नु भएन, तर पनि ती जिब्रोमा किन झुन्डिन्छन्? किनभने तपाईँले तिनलाई बारम्बार दोहोर्याउनुभयो, सुन्नुभयो, महसुस गर्नुभयो र आत्मसात गर्नुभयो। अब सोच्नुहोस्, यदि तपाईँले यो प्रविधिलाई आफ्ना लक्ष्यहरू, सिकाइहरू र मूल्यमान्यताहरूमा लागू गर्नुभयो भने के तपाईँले ती कुराहरूलाई सधैँका लागि आफ्नो मनमा बसाल्न सक्नुहुन्न? पक्कै सक्नुहुन्छ। तर आधुनिक जीवनको सबैभन्दा ठूलो समस्या यही हो। हामी हरेक दिन नयाँ कुराहरू उपभोग गर्छौँ, सिक्न कोसिस गर्छौँ, तर तिनलाई दोहोर्याउँदैनौँ। हामी मोटिभेसन त खोज्छौँ, तर ती कुराहरूलाई सँगाल्न जान्दैनौँ। तपाईँले कुनै उत्कृष्ट विचार सुन्नुभयो, मोटिभेटेड महसुस गर्नुभयो र अर्को भिडियोमा हराउनुभयो। यही कारण हो हामी प्रेरित त हुन्छौँ तर रूपान्तरित हुँदैनौँ। जति सुने पनि केही बदलिँदैन। दोहोर्याउनु बोरिङ कुरा होइन, यो दिमागको भाषा हो। जब तपाईँ कुनै विचारलाई बारम्बार आफैलाई भन्नुहुन्छ, जब तपाईँ त्यसलाई दिनमा 2 पटक पढ्नुहुन्छ, जब तपाईँ त्यसलाई लेख्नुहुन्छ, तब तपाईँको दिमागले त्यसलाई प्राथमिकता दिन्छ र यही कुराले तपाईँको बानीहरू बनाउँछ, तपाईँको निर्णयहरूलाई प्रभावित गर्छ र तपाईँको परिणामहरूलाई डिजाइन गर्छ। यदि तपाईँ कुनै सिप सिक्न चाहनुहुन्छ, कुनै भावना बदल्न चाहनुहुन्छ वा कुनै मानसिकता विकास गर्न चाहनुहुन्छ भने तब त्यसलाई दैनिक दोहोर्याउन सुरु गर्नुहोस्। सुरुमा अप्ठ्यारो लाग्छ, दिमागले प्रतिरोध गर्छ, तर बिस्तारै ती नयाँ विचारहरू तपाईँको अवचेतनमा बस्छन् र तब तपाईँ आफै छक्क पर्नुहुन्छ कि तपाईँ कति क्लियरसँग सोच्न थाल्नुभएको छ, कति आत्मविश्वासका साथ निर्णय लिन थाल्नुभएको छ र कति छिटो अगाडि बढ्न थाल्नुभएको छ। दोहोर्याउनाले ज्ञानलाई स्मृतिमा बदल्छ र स्मृतिलाई कार्यमा। त्यसैले अर्को पटक जब कुनै शक्तिशाली विचारले तपाईँको मन छुन्छ, त्यसलाई केवल बुझेँ भनेर नछोड्नुहोला। त्यसलाई समात्नुहोस्, दोहोर्याउनुहोस्, आत्मसात गर्नुहोस्, किनभने तपाईँले बारम्बार सोच्ने कुरा नै तपाईँको पहिचान बन्छ। नियम 6, दृश्यहरूले पाठलाई जित्छ, यानि कि पढेको भन्दा देखेको सम्झिन्छ। के तपाईँले कहिले यस्तो महसुस गर्नुभएको छ कि छैन? कुनै किताबमा कुनै लाइन पढ्नुभयो, त्यो त्यति बेला त बुझियो, तर केही दिनपछि बिर्सनुभयो र त्यसपछि कुनै दिन एउटा तस्बिर देख्नुभयो, केही लेखेको थिएन तर अहिलेसम्म त्यो चित्र सम्झना छ। यो हो दृश्यहरूको वास्तविक शक्ति।
हाम्रो दिमागले शब्दभन्दा तस्बिरहरूलाई छिटो बुझ्छ, भित्रैदेखि महसुस गर्छ र लामो समयसम्म सम्झनामा रहन्छ। जब तपाईँ कुनै तस्बिर देख्नुहुन्छ, तब दिमागले त्यो पुरै तस्बिरलाई एकैचोटि आत्मसात गर्छ। रङ, भावना, अर्थ सबै एक झट्कामै। कुनै कुरा पढ्नका लागि हामीलाई एकाग्रता चाहिन्छ, अर्थ डिकोड गर्नुपर्छ, तर दृश्यहरू सिधै मन र दिमागमा बस्छन्। अब कल्पना गर्नुहोस्, तपाईलाई कुनै नयाँ अवधारणा बुझ्नु छ भने दुई अप्सन छन्। एक, लामो अनुच्छेद पढ्ने वा एउटा इन्फोग्राफिक हेर्ने जसमा त्यही कुरा रङ र साकारहरू मार्फत व्याख्या गरेको छ। धेरैजसो मान्छे दोस्रो विकल्प रोज्छन्। किन? किनभने यो छिटो हुन्छ, क्लियर छ र स्वाभाविक रूपमा आकर्षक पनि हुन्छ। जब दृश्यहरूबाट सिकिन्छ, तब त्यो अल्छी लाग्दो लाग्दैन, यो एउटा अनुभव बन्छ। यही कारणले बालबालिकाका किताबहरूमा तस्बिर हुन्छ, तर पछि हामी ठुला हुँदा त्यो बानी छोडिदिन्छौँ र त्यसपछि सिकाइ अल्छी लाग्दो लाग्न थाल्छ। अब सोच्नुहोस्, यदि तपाईँ आफ्नो उत्पादकता बढाउन चाहनुहुन्छ, कुनै सिप मास्टरमा गर्न चाहनुहुन्छ वा कुनै विचारपछि सम्म सम्झन चाहनुहुन्छ भने किन दृश्यहरूलाई आफ्नो सोचको हिस्सा नबनाउने त? माइन्ड म्यापहरू, रेखाचित्रहरू, कलर कोडेड नोट्स, विचारहरूको स्केचिङ, यी सबैले तपाईँको दिमागलाई जोडेर राख्छन्। तपाईँ केवल तर्कले मात्र होइन, कल्पनाले पनि सोच्नुहुन्छ र यही कल्पनाले तपाईँको सोचलाई माथिल्लो लेभलमा लान्छ। दृश्यहरूले तपाईँलाई स्पष्टता दिन्छन्। जसरी कुहिरो लागेको बाटो अचानक सफा हुन्छ र सबै खुल्ला देखिन्छ, त्यसरी नै जब तपाईँ कुनै लक्ष्यलाई तस्बिरमा बदल्नुहुन्छ, भिजन बोर्डमा राख्नुहुन्छ, तब त्यो केवल सपना रहँदैन, यो एउटा देखिने वास्तविकता बन्छ जसले तपाईँलाई हरेक दिन झकझगाउँछ, प्रेरित गर्छ र सम्झाउँछ तपाईँले यो सबै किन सुरु गर्नुभयो। दृश्यहरू केवल हेरिँदैन, महसुस पनि गरिन्छ र जब केही महसुस हुन्छ तब त्यो बिर्सिँदैन। त्यसैले यदि तपाईँ चाहनुहुन्छ कि तपाईँका विचारहरू व्यवस्थित रहुन्, विचारहरू सम्झनामा रहुन् र हरेक दिन दिमाग ताजा रहोस् भने पढ्नुसँगै दृश्यहरूलाई पनि आफ्नो सबैभन्दा राम्रो साथी बनाउनुहोस्। किनभने यो द्रुत संसारमा जहाँ हरेकजना सूचनाको पछाडि दौडिरहेका छन्, ती मान्छे अगाडि निस्कन्छन् जसले त्यसलाई दृश्य बनाउन सिक्छन्। अब निर्णय तपाईँको हातमा छ। तपाईँ हरेक कुरालाई केवल पढ्न चाहनुहुन्छ कि त्यसलाई हेरेर महसुस गरेर जीवनको हिस्सा बनाउन चाहनुहुन्छ?
नियम 7, भावनाहरूले कामलाई ड्राइभ गर्छन्। हामी मानौँ वा नमानौँ, हाम्रा निर्णयहरू, हाम्रा लक्ष्यहरू, हाम्रो उत्पादकता, यो सबै तर्कले होइन, भावनाले चल्छ। तपाईले पनि ध्यान दिनुभएको होला, जब कुनै कुरासँग मन जोडिन्छ तब हामी त्यो काममा दिन त के रातहरू पनि खर्च गर्छौँ, नथाकिकन निरन्तर रूपमा। तर यदि मन लागेन भने त्यही काम बोझ बन्छ, अल्छी गर्न मन लाग्छ र कहिले सकिन्छ जस्तो लाग्छ। कहिलेकाहीँ हामी आफूलाई बल गर्छौँ, अनुशासनमा बस, समय बर्बाद नगर, अल्छी नबन भन्दै, तैपनि भित्रबाट आउने मोटिभेसन नै हराउँछ। किन? किनकि तर्क त छ, तर भावना छैन। भावना त्यो अदृश्य शक्ति हो जसले कुनै पनि कार्यमा इन्धन थपिदिन सक्छ, आगो बाल्दिन सक्छ। यदि तपाईको कुनै लक्ष्यसँग भावनात्मक सम्बन्ध छैन भने त्यो लक्ष्य केवल गर्नुपर्ने कामको सूची मात्र बन्छ। एउटा यस्तो काम जसलाई तपाईले गर्नै पर्छ तर गर्न चाहनुहुन्न, त्यसमा जिउन चाहनुहुन्न। अब एकपटक सोच्नुहोस्, जब कुनै आमाले आफ्नो बच्चाको लागि रातभर जाग्छिन्, जब कुनै कलाकारले एउटै चित्र महिनौसम्म बनाउँछ, एउटा राइटरले रात दिनको परवाह नगरी किताब लेख्छ, कि ती सबै गर्नै पर्ने बाध्यताले त्यो गर्छन्? होइन, त्यहाँ भावना हुन्छ, त्यहाँ गहिरो ड्राइभ हुन्छ, व्यक्तिगत अर्थ लुकेको हुन्छ। भावनाहरूले तपाईको भित्रको सुप्त ऊर्जालाई जगाउँछ। जब कुनै काम केवल गर्नुपर्ने मात्र होइन, आफ्नो लाग्छ, तब भित्रबाट एक फरक आगो उठ्छ र यही आगोले तपाईको कामलाई अजेय बनाउँछ। समस्या तब आउँछ जब हामी आफ्ना कामहरूलाई केवल तर्कले योजना बनाउँछौँ। मैले यो गर्नुपर्छ, म त्यहाँ पुग्नुपर्छ, तर सोच्दैनौँ कि म यो किन गर्न चाहन्छु। हरेक कार्यको पछाडि एउटा भावनात्मक कारण हुनुपर्छ, एउटा कारण जसले तपाईको मन छुन्छ, किनकि जब मन जोडिएको हुन्छ तब दिमाग स्वतः संलग्न हुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईको दिमाग विचलनबाट बाहिर निस्कोस्, यदि तपाईँ चाहनुहुन्छ कि बिहान उठ्दा प्रेरित महसुस होस्, पहिले यो जान्नुहोस् कि तपाईको कामसँग मन कसरी जोड्न सकिन्छ। हरेक कामलाई एउटा कथासँग जोड्नुहोस्, हरेक लक्ष्यको पछाडि एउटा भावना खोज्नुहोस्, चाहे त्यो खुसी होस्, दुःख होस्, अपराधबोध होस्, गर्व होस् वा कुनै अधुरो सपना, किनकि भावनाहरू नै त्यो इन्जन हो जसले दिमागलाई चलाउँछ। र जब तपाईको दिमाग भावनात्मक ड्राइभसँग काम गर्छ तब तपाईको उत्पादकता यान्त्रिक होइन, जादुमय बन्छ। त्यसैले अर्को पटक जब तपाईँ कुनै काम पछाडि सार्न थाल्नुहुन्छ, आफैसँग यो सोच्नुहोस्, मैले यो किन गर्नुपर्छ?
सोध्नुहोस्, यो कामसँग मेरो कुन भावना जोडिएको छ? किनकि जब कारण मनबाट आउँछ, तब काम रोकिँदैन। नियम 8, दिमागलाई ब्रेक चाहिएको छ। कहिलेकाहीँ हामीलाई मेसिन जस्तो काम गर्न मन लाग्छ, नरोकिनै नथाकी लगातार तीव्र गतिमा चलिरहौँ जस्तो लाग्छ। बिहानदेखि बेलुकासम्म कामहरू पुरा गरिरहौँ गरिरहौँ जस्तो लाग्छ। तर सत्य के हो भने हामी मेसिन होइनौँ, हामी मानव हौँ र हाम्रो दिमाग चाहे जति शक्तिशाली किन नहोस्, त्यसको पनि सीमा हुन्छ। के तपाईँले कहिले ध्यान दिनुभएको छ, जब तपाईँ घन्टौँ बिना ब्रेक काम गर्नुहुन्छ, एउटा बिन्दुमा पुगेपछि खालीपन लाग्छ? शरीर त कुर्सीमा नै हुन्छ, तर ध्यान भट्किन्छ। स्क्रिनलाई हेर्नुहुन्छ तर केही बुझ्नुहुन्न। एउटा थकान दिमागमा बस्छ जो केवल शारीरिक होइन, मानसिक हुन्छ। यो त्यही लक्षण हो जब तपाईँको दिमागले तपाईँलाई सङ्केत दिन्छ, मलाई अब थोरै स्पेस चाहिएको छ। तर हामी के गर्छौँ? हामी अपराधबोध महसुस गर्छौँ। ब्रेक लिए भने समय बर्बाद हुन्छ भन्ने सोच्छौँ। हामी आफूलाई जबरजस्ती गर्छौँ, अलिकति अझ गर्छु अनि आराम गर्छु। तर त्यो अलिकतिमा हामी आफ्नो ऊर्जा, फोकस र रचनात्मकता सबै गुमाउँछौँ। ब्रेक लिनु भनेको कुनै कमजोरी होइन, यो तपाईँको उत्पादकतालाई रिचार्ज गर्ने तरिका हो। हाम्रो दिमागमा अल्ट्राडियन रिदम्सहरू हुन्छन्, एउटा नेचुरल चक्र जो प्रत्येक 90 देखि 120 मिनटमा चल्छ। यसको मतलब यो हो कि तपाईँको दिमागले एक पटकमा केवल त्यति समयसम्म मात्र उच्च फोकसमा काम गर्न सक्छ। त्यसपछि यसलाई रिसेट गर्नु आवश्यक छ। यदि तपाईँले त्यो रिसेटलाई बेवास्ता गर्नुभयो भने तपाईँ बिस्तारै उच्च प्रदर्शनको ठाउँमा कम ऊर्जा क्षेत्रमा फस्नुहुन्छ। तर जब तपाईँ आफ्नो दिमागलाई सही समयमा छोटा छोटा ब्रेक दिनुहुन्छ, तब दिमाग फेरि तीक्ष्ण हुन्छ। छोटा ब्रेकहरू 5मा 10 मिनटका, जसमा आँखा बन्द गरेर बस्नुहुन्छ, थोरै हिँड्नुहुन्छ, गहिरो सास लिनुहुन्छ, यी सबैले तपाईँको दिमागलाई मौन शक्ति दिन्छन् र त्यही दिमाग जो पहिले सुस्त थियो, अब दोब्बर स्पष्टता र गतिशीलतासँग काम गर्छ। ब्रेकहरूले तपाईँलाई पछाडि पार्दैनन्, तिनीहरूले तपाईँलाई बाउन्स ब्याक गर्ने शक्ति दिन्छन्। तर यो तब मात्र सम्भव छ जब तपाईँ अपराधबोध होइन, जागरुकतासँग ब्रेक लिनुहुन्छ। तपाईँको दिमागले तपाईँको लागि दिनभरि काम गर्छ, जटिल प्रश्नहरू समाधान गर्छ, भावनाहरू ह्यान्डल गर्छ, फोकस कायम गर्छ। यति सबै सम्हालिने यो दिमागलाई केही समयको अन्तरालमा तपाईँले यसलाई थोरै आराम दिन सक्नुहुन्न र? कहिलेकाहीँ सबैभन्दा उत्पादक काम भनेको केही नगर्नु हो, जस्ट एउटा पज लिनु र त्यो पजमा आफूलाई महसुस गर्नु। किनकि जब तपाईँ दिमागलाई केही बेरको स्पेस दिनुहुन्छ, तब मात्र यसले तपाईँलाई यस्ता जवाफ दिन्छ जो निरन्तरको हलचलमा कहिल्यै प्राप्त हुँदैन थियो। त्यसैले अर्को पटक जब दिमाग थाकेको जस्तो लाग्छ र मनले भन्छ थोरै बेर रोकिन्छु, तब रोकिनुहोस्, चुपचाप, अपराधबोध बिना, पूर्ण सम्मानका साथ। किनकि यही रोकाई, यो पज हो जहाँबाट तपाईँको वास्तविक गति फेरि सुरु हुन्छ, नयाँ जोस र ऊर्जाका साथ। निष्कर्ष, जब तपाईँले यो भिडियो हेर्नु सुरु गर्नुभयो, सायद तपाईँले केवल जान्न चाहनु भएको होला कसरी धेरै काम गर्ने, कम थाक्ने र छिटो परिणामहरू प्राप्त गर्ने भन्ने। तर अब तपाईँले एउटा यस्तो यात्रा पूरा गर्नुभएको छ जहाँ तपाईँले उत्पादकता मात्र होइन, आफ्नो दिमागको वास्तविक शक्तिलाई बुझ्नुभएको छ। तपाईँले जान्नुभयो कसरी निन्द केवल बानी होइन, यो दिमागलाई ताजगी दिने शक्ति हो। कसरी शरीरलाई चलाउँदा दिमाग तीक्ष्ण हुन्छ, कसरी एक काममा पूरा फोकस गर्नु नै सबै कुरा हो, कसरी तनावलाई दबाउनुको सट्टा बुझ्नु जरुरी छ, कसरी दोहोर्याउँदा दृश्यहरू र भावनाहरू मिलेर तपाईँको दिमागलाई रचनात्मक इन्जिनमा बदल्छन् र कसरी एउटा सानो ब्रेक लिँदा पनि तपाईँको सबैभन्दा ठूलो सफलताको सुरुवात हुन सक्छ भनेर। यी दिमागका 8 नियमहरू कुनै अल्छी लाग्दा सिद्धान्तहरू होइनन्। यो त तपाईँको दैनिक जीवनमा काम लाग्ने ती मौन हतियारहरू हुन् जसले तपाईँलाई साधारणबाट असाधारण बनाउन सक्छन्। तर अब एउटा प्रश्न, के तपाईँ यी नियमहरूलाई केवल सुनेर मात्र यतिकै छोडिदिनुहुन्छ कि तिनले जिउन सुरु गर्नुहुन्छ? किनकि आफूले व्यवहारमा उतार्दा मात्र नै ज्ञानलाई शक्तिमा बदल्न सकिन्छ। अब निर्णय तपाईँको हातमा छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तल कमेन्ट गरेर हामीलाई भन्नुहोस्, यी 8 दिमागका नियमहरूमध्ये कुन नियमले तपाईँको जीवनमा सबैभन्दा धेरै प्रभाव पार्नेछन्। र तपाईँ यस्तै शक्तिशाली किताबहरूमा लुकेका रहस्यहरू अझ जान्न चाहनुहुन्छ भने अहिले नै च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै अर्को भिडियो नछुटाउनका लागि बेल आइकन पनि थिच्नुहोला र यो भिडियो आफूलाई अझै राम्रो र व्यावहारिक बनाउन चाहने साथीहरूलाई पनि सेयर गरिदिनुहोला। याद राख्नुहोस्, तपाईँको दिमाग तपाईँको सबैभन्दा ठूलो सम्पत्ति हो। केवल त्यसलाई सही तरिकाले चलाउन जान्नुपर्छ। अहिलेको लागि बिदा माग्छु। हामी अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरूको समय सुन्दर बितोस्। धन्यवाद।